ढुङ्गालाई पोलेर फुटाएको नि नफुटेको।
ए ओहो,
अनि मात्रै
यो बस्ने चाहिँ के हुन्छ, टाली हुन्छ या नर्मल?
नर्मल प्लास्टर गरिन्छ, त्यसपछि चिल्लो गरिन्छ, त्यति नै।
जे होस्, अब धेरैचोटि हाम्रो अब यहाँ यो के भन्छ गरेको हाम्रो यो परिणाम आउँदैछ, अब कामको रूपरेखाहरू आउँदैछ, हाम्रो उसको सुन्दरता आउँदैछ, अब पार्कको सुन्दरता भन्ने कुरा माटोकै मात्रै खोजी हिँडेँ, तर माटोको राम्रो छ रेस्पोन्स, राम्रो लाग्यो है। त्यहाँ एक दुईजना साथीहरूलाई पनि भेटेँ, राम्रो फर्स्ट टाइम यसरी उहाँहरू श्रमदान गर्ने टिमलाई पनि एक दुईजना साथीहरूलाई भेटेँ, अनि त्यो उत्साह पाउँदाखेरि एकदमै खुसी लाग्यो। यसको त फल खानु बाँकी छ, यसलाई बृहत रूपमा अब अन्तर्राष्ट्रियकरण गर्नु बाँकी छ। अनि अब भन्नेले भन्छ होइन, कामै नगर्नेले त के के भन्छ भन्छ, तर गर्नेले चाहिँ गरिसकेको अनुभवहरू भन्छ नि त।
अहिले चाहिँ म ज्येष्ठ नागरिक पार्कमा छु र दैनिक जस्तो यहाँको अपडेट गराइ नै रहेको छु। र यो चाहिँ देखिराख्नु भएको छ मेडिकल हल, मेडिकल हलको काम, यो निर्माणको काम चाहिँ सम्पन्न हुँदैछ र अन्तिम चरणको काम गर्दै हुनुहुन्छ। यो छानासँगै अन्य काम देखाउँ यस्तो छ। अहिले यहाँ निर्माण टिम यहाँबाट देख्छु। हिजो आज भने चाहिँ म यहाँको छोटो मिठो जानकारी दिँदै आज पनि श्रमदाताहरू हुनुहुन्छ र ज्येष्ठ नागरिक मनोरञ्जन यो निर्माण काम र निवर्तमान मेयर हर्क साम्पाङको परिकल्पना निर्माण टिम व्यस्त हुनुहुन्छ, त्यही भएर पनि यहाँ छरपष्ट नै छ, सामानहरू देख्न सक्छौँ र अहिले बनाउने क्रममै छ, बन्ने क्रममै छ र काम हुँदैछ। आज चाहिँ श्रम पनि हुँदैछ होइन, श्रम पनि हुँदैछ। आइतबार र सोमबार चाहिँ श्रमदान हुन्छ, अन्य टाइम चाहिँ छुट्टी श्रमदाताहरूको। र दैनिकै जस्तो हाम्रो आउने प्रयास, किनभने दैनिकै कामहरू भइ नै रहेको हुन्छ। र हिजो यो ब्याम्बो चौतारीमा अहिले देख्न सक्नुहुन्छ यो ढलानको लागि रडहरू बुन्दै हुनुहुन्छ भने हिजो चाहिँ त्यत्तिकै राख्नु भएको थियो। र अहिले यहाँ रोहित भाइ हुनुहुन्छ, म उहाँसँग पनि अपडेट लिने नै छु, यो चाहिँ कस्तो बन्नेछ। मैले दिपेन्द्र मामासँग कुराकानी गरेर तपाईँहरूलाई जानकारी दिइसकेको छु भने यहाँ तल चाहिँ श्रमदाताको टिम हुनुहुन्छ।
हुन्छ हुन्छ।
के को तयारी हो भाइ, के गर्दै हुनुहुन्छ?
यो फलैँचाको आड लाउने।
ए फलैचाको आर,
हजुर, पछाडि ढाड घडाक्क समाउने होइन, आड लाउने।
हजुर, यो ढेप्सिने भाग होइन त?
हजुर
अनि यो चाहिँ कम्प्लिट हो, यो बनेपछि चाहिँ काम सक्यो?
हजुर, सकिँदैन नि, यसलाई फेरि प्लास्टर हान्नु पर्यो है, फिनिसिङ गर्ने अनि मात्रै।
हजुर। यो बस्ने चाहिँ के हुन्छ, टाली हुन्छ या नर्मल?
नर्मल प्लास्टर गरिन्छ, त्यसपछि चिल्लो गरिन्छ, त्यति नै।
सिमेन्टको प्लास्टर होइन त, टालीहरू हुँदैन।
सिमेन्टको प्लास्टर, टाली हुँदैन यसमा, साह्रै राम्रो हुन्छ।
ल अहिले काम गर्दै हुनुहुन्छ है।
आशा गर्ने चिजहरू हो है,
ओहो, बनाउने टिम यहीँ हुनुहुन्छ?
बनाउने हामी नै हो, हामी नै राम्रो हुन्छ भन्ने मन लाएर गरेपछि राम्रै हुन्छ है।
हो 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 हो। ल यो चाहिँ अब ढलान चाहिँ कहिले गर्दै हुनुहुन्छ?
अब समयले भ्यायो भने आजै हुन्छ।
ए
यो सेटिङ गर्नु अलिक अप्ठ्यारो छ, यो चाहिँ भ्याएन भने पनि भोलि चाहिँ हुन्छ।
हो हो, तयारी हुँदैछ होइन त ढलानको।
एकदम
यस्तो छ रोहित भाइसँगको कुराकानी, धन्यवाद भाइलाई।
धन्यवाद।
अहिले रोहित भाइसँगको जानकारीसँगै म अगाडि बढ्छु। यहाँ मेसिन काम पनि हुँदैछ, यसरी श्रमदाताहरूको यो काम, अहिले गार्डनिङको काम, बाटोको काम र मेसिन चलिरहेको कारणले गर्दा चाहिँ मैले त्यति मजाले कुराकानी गरिनँ। आज निकै लामो समयपछि आयुब दाई पनि हुनुहुन्छ, म उहाँसँग पनि जोड्नेछु। श्रमदाताहरू यहाँ हुनुहुन्छ, हेलो, यहाँ जाउँ। र अहिले ढुङ्गा फुटाउने काम कन्टिन्यू नै भइरहेछ पर।
र त्यहाँ पनि जोड्नेछु। र यो तल्लो साइडमा के के बन्ने भन्ने कुरा यहाँ इन्जिनियरसँगै डिजाइनरले जानकारी दिँदै नै आइराख्नु भएको छ र रेस्ट गर्दै होइन श्रमदाताहरू यसरी जुटिराख्नु भएको छ। यहाँ दाइसँग नमस्कार दाजु,
ए टिना पो आँखिरहेछ। ए नमस्कार, म त कोरस त्यहाँदेखि कतिखेर आइपुगेँ कि के छ बा आरामै?
भाग्नु भएको हो दाजु?
भागेको होइन, त्यो मान्छे पोलेको भनेर हेर्नु गएको त, ढुङ्गा पोलेको नि हामीले। के छ बा नि यस्तै छ।
के छ दाइ, निकै निकै समय हराउनु भएको हो?
ए काम त धमाधम। म अलिक हराएँ हौ काठमाडौँतिर, नेपालतिर जाने काम थियो र अनि फेरि आएँ नि, रालसिँगन हुँदै अतालिँदै आएँ।
हो
धमाधम छ काम हाम्रो, तर जे होस् काम चाहिँ जे होस् अब धेरैचोटि हाम्रो अब यहाँ यो के भन्छ गरेको हाम्रो यो परिणाम आउँदैछ, अब कामको रूपरेखाहरू आउँदैछ, हाम्रो उसको सुन्दरता आउँदैछ, अब पार्कको सुन्दरता भन्ने कुरा आउँदैछ।
है, अब
बच्चा जन्मिँदाखेरि सुरुमा को हो को हो नि है, 3 महिना 4 महिनापछि चाहिँ अलिकति है खेलाउँ खेलाउँ लाग्ने हुन्छ नि त।
हो कस्तो हुन्छ
भर्खर जन्मेको बच्चा त चाउरी परिगएको हुन्छ कच्चा कुचुक नि, घिन लाग्छ अघि अहिले जन्मेको। तर 3 महिना 4 महिना हुँदै त्यो नानी कति खेलाउँ खेलाउँ, कति पाक्का र फुक्का सबैले खेलाउनु मनपर्छ होइन। अहिले त्यस्तै भएको छ हाम्रो पार्क।
ज्येष्ठ नागरिक पार्क
ए पहिला दारी भुत्ला मात्रै त्यो नानी सबै यहाँनिर सबै काटेर च्यातेर उखालेर फ्यालेर अनि यो सबै बनाएर अहिले त हेर्नु त ए 6 महिनाको नानी फुक्का र फुक्का पाकल फुक्का त्यस्तै भएको छ।
खेलाउ खेलाउ लाग्छ
र हाम्रो अहिले पार्क चाहिँ यी सबैजना आमाहरू यहाँ छोरी चेलीहरू श्रमदाताहरू रात दिन रात दिन परिणाम त्यस्तो आयो।
है। अब अहिले श्रम गर्दा अझ धेरै जोस जागर होइन त?
श्रम गर्दाखेरि त अर्कै जोस आयो नि। ए त्यसले गर्दाखेरि त घरको एक छाक भात पनि छोडेर आउँछौँ, माथि के पो लड्यो कि, माटो पो कता के भयो कि, ढुङ्गा पो कता फुट्यो कि भनेर आउँछौँ। यी राल सिँगान हुँदै काम गर्छौँ। यो सबैजना यसरी बसेर आज त साह्रो धेरै काम गऱ्यौँ, आज पनि काम गऱ्यौँ। यस्तै छ नानी।
र आज निकै लामो समयपछि आयुब दाइसँगको कुराकानी, नेपाल पुगेर आउनुभयो होइन दाइ?
नेपाल पुगेर आएको, अलिअलि काम गरेर आएको नानी, तर यहाँनिर यी यस्तै छ अब के यहाँनिर सबैजना साह्रै रमाइलो भयो। अब त खडेरी पनि लाग्यो कि गर्मी पनि अलिक सकिँदैन, तर हावा चाहिँ आउँदैछ यस्तो उतिर बसेर भए पनि।
अनि के रहेछ दाजु, तपाईँ नेपाल पुगेर आउनुभयो, नेपालमा चुनावको माहौल के छ?
तर काम गर्नु मजा हो। नेपालमा चुनावको माहौल त मैले त अब खासै त्यति राम्रो अब्जर्भ गर्नु पाइनँ, तर भए पनि धरानमा जस्तो हाम्रो यहाँ जस्तो होला आफ्नो आफ्नो ठाउँमा, तर सबै त गर्नु पाइनँ। तर जे होस् हिँड्दाखेरि त जे होस् अब मलाई चाहिँ अब माटोमै अब हाम्रै भएकोले गर्दाखेरि माटोकै मात्रै खोजी हिँडेँ, तर माटोको राम्रो छ रेस्पोन्स राम्रो लाग्यो है।
यसो हिँड्दा कानमा ठोकिँदा?
त्यहाँ एक दुईजना साथीहरूलाई पनि भेटेँ, राम्रो फर्स्ट टाइम यसरी उहाँहरू श्रमदान गर्ने टिमलाई पनि एक दुईजना साथीहरूलाई भेटेँ। अनि त्यो उत्साह पाउँदाखेरि एकदमै खुसी लाग्यो, एकदम खुसी लाग्यो एकदमै। अब मलाई त अब यहाँभन्दा पनि काठमाडौँमा गएर अझै त्यहाँ पो गएर लिडिङ गर्नु के, यसरी गरौँ त्यसरी गरौँ भन्ने एउटा रहर लाग्यो के।
ओहो
त उनीहरूको ठाउँमा उनीहरू आफ्नै पाराले गरेको छ होइन, आफ्नो ठाउँमा हामीले आफ्नै पाराले गरिरहेको छौँ।
हो
तर होइन हामीले उ चाहिँ गर्नुपर्छ, हामीले के भन्छ प्रमोट गर्नु पऱ्यो, हामीले उ चाहिँ सिकाउनु चाहिँ पर्छ होइन, एन्करेज गरेर ल है श्रमदान चाहिँ यसरी भनेर चाहिँ सुरुवातकै श्रमदानको एउटा आगोको झिल्को एउटा सानो एउटा लगाइदियो भने मात्रै पनि के।
हो हो हो,
अब हेटौँडामा सुरु भयो, हेटौँडामा भाइहरू छ कतिजना है दाजु हामी पनि हेटौँडादेखि आउँछौँ भन्छ, तर तिमीहरूको आफ्नो ठाउँमा गर न होइन। धरान ए त्यो एउटै हो, हेटौँडा होस् कि धरान होस्, जहाँ भए पनि गर, धरानमा हामी छौँ गरिरहेछौँ।
त्यहाँ गर्नु पनि यहाँ नै हो नि त, जहीँ पनि एउटै हो।
हेटौँडामा जहाँ छैन श्रमदान त्यहाँ गर, त्यहाँ पनि सुरु गरेछ कि खुसी लाग्यो भाइहरूले है।
हो
अनि आज यो गऱ्यौँ त्यो गऱ्यौँ भन्छ, खुसी लाग्छ ल है अब गर, 10जना, 10जनादेखि 15जना, 15देखि 20, यसरी तिमीहरू एकदमै होइन एक्सटेन्ड हुँदै जाऊ भनेर चाहिँ भनेको छु। अनि यसरी त्यो देख्दाखेरि चाहिँ बुढो हुन मनै लाग्दैन के,
ओहो,
बुढो हुनु मन लाग्दैन, तर के गर्नु दिनदिनै दिनदिनै तन्किने दिन आउँदैछ, भुँडी सुनिँदैछ अघि। त्यसले गर्दाखेरि मान्छे फेरि जन्मेपछि मर्नै पर्छ होइन, सधैँ अजम्बरी बस्छु भनेर पनि मिलेन, प्रकृतिलाई जित्नै सकिँदैन, बरु पार्टीलाई जित्न सकिन्छ, प्रकृतिलाई कसैले जित्न सकेन अघि। त्यसले गर्दाखेरि अब ऊ पछाडि पुगेकै छैन।
श्रम गर्न पुगेकै छैन होइन दाइ?
यो त सुरुवात मात्रै हो श्रमको त होइन, अब पो सुरु हुन्छ त।
हो,
यो त एउटा इन्ट्रोडक्सन मात्रै, एउटा परिचय जस्तो मात्रै हो नि, एउटा सर्ट ऊ जस्तै रोप्ने काम मात्रै हो।
अहिले रोप्ने काम मात्र हुँदैछ होइन त?
अब यसको त फल खानु बाँकी छ, यसलाई बृहत रूपमा अब अन्तर्राष्ट्रियकरण गर्नु बाँकी छ। अनि अब भन्नेले भन्छ होइन, कामै नगर्नेले त के के भन्छ भन्छ, तर गर्नेले चाहिँ गरिसकेको अनुभवहरू भन्छ नि त।
हो
अब कामै नगरेपछि, अनुभवै नभएपछि त भन्ने के त? गोजीमा पैसै छैन भने पसलमा गएर किन्ने के त? गोजीमा पुँजी भए पो पसलेले पनि दिन्छ त बोलायो बेला, होइन त? काम गरे पो हुन्छ त केही न केही त। त्यसले गर्दा कुरा त्यसो छ।
हजुर, हो
अनि धेरै विरोधीले भन्छ श्रम गरेर कसरी बन्छ देश भन्दा मेरो साथीहरू छ कि भने त्यही कसरी ढुङ्गा बोकेर माटो बोकेर त्यो जङ्गलको झाडी फाँडेर कसरी हुन्छ भनेर भन्छ।
हो, ढुङ्गा बोकेर बन्छ देश भन्नुहुन्छ है।
ए बाबा, खाँदै नखाएपछि त फलको स्वाद पनि कसरी थाहा हुन्छ? टोकेर हेर न एक बाइट त, खाएर त हेर न अनि पो स्वाद थाहा हुन्छ त। खाँदै नखाएपछि त्यो फल मिठै छैन भनेर भन्नु मिलेन नि होइन।
हो
गरेर भएन भने पो है हो रहेछ, गऱ्यौँ त्यत्रो गरेको भएन जस्तोको तस्तो भन्नु गरेर यो झाडी, यो जङ्गल, यो डम्पिङ साइट यो कस्तो थियो होइन, अहिले कस्तो भएको छ त, यो गरेर त नि हामीले। त्यसले गर्दाखेरि चाहिँ एउटा उदाहरण चाहिँ देख्नुपर्छ, देखेर पनि नदेखेको जस्तो चाहिँ गर्नु हुँदैन क्या। हामी नेपाली यस्तै सोचले गर्दा हामी गरिब भएको हो नि त, यही एउटा मानसिकताले गर्दा हामी पछाडि परेको हो नि त। त्यसले गर्दाखेरि त्यो चेन्ज आएन, अब चाहिँ खोल्नुपर्छ कि। त्यसले गर्दाखेरि पार्टी वाइज होइन, व्यक्ति वाइज होइन, अब विकास कसरी हुन्छ, कसरी चेन्जेस आउँछ त्यो चाहिँ हेर्ने हो, को मार्फत आउँछ त्यो चाहिँ हेर्ने हो कि। फल्नाले के भन्यो, फल्नाले के बोलेको त्यस्तो होइन कि, फल्नाले के गरेको त्यस्तो के गर्नु सक्छ त्यो चाहिँ हेर्ने हो नि। गाडी, ए यो गाडी पुरानो रहेछ नि, मलाई नयाँ गाडी चाहियो भने त्यो पुरानो गाडी भए पनि चालक राम्रो छ भने, बस्ने व्यवस्थित ठाउँ राम्रो छ र सही गन्तव्यमा त्यो गाडीले पुऱ्याउँछ, नयाँ र पुरानोसँग मतलब भएन नि, गाडी थोत्रै नै भए पनि होइन। त्यसले गर्दाखेरि मान्छे जस्तै होस् न, तर देश बनाउँछु भन्नेलाई चाहिँ साथ दिनुपर्छ भनेर भन्छु कि म। अनि त्यो चाहिँ अहिले हाम्रो संसदीय पार्टीको अध्यक्ष हाम्रो निवर्तमान नगर प्रमुख हर्क साम्पाङ होइन, मेयर, अनि उहाँले अब यसरी गरिरहेछ। अब उहाँलाई धेरै मान्छेले अब उल्टो देख्छ, अब चमेरा उल्टो छ भने उल्टै देख्दो रहेछ होइन, सुल्टोले सुल्टै देख्दो रहेछ। त्यसले गर्दाखेरि त्यस्तो अब कतिलाई त भनेर पनि साध्य छैन, नेपाली नबुझ्ने पनि छ, नेपाली बुझ्ने भएदेखि सायद माटोलाई पनि बुझ्थ्यो होला। तर विरोध गर्नु भन्दाखेरि कामै गर्नु ठिक छ भन्छु म चाहिँ होइन।
है।
अरूले के गर्यो के गरेन त्यो गएको कुरा हामी त्यसमा समय नफालौँ होइन, तर अब के गर्न सकिन्छ त्यो समयलाई युटिलाइज पो गर्ने हो त हामीले। अनि त्यो गरिराखेको यहाँ त गाली गरेर सरापेर तेरो त्यही ढुङ्गे मेयर भन्छ अहिले पनि भनिरहोस्, तर जुन दिन परिणाम यसको मान्छेले देख्छ नि अनि यसको प्रतिफल देख्छ, त्यतिखेर चाहिँ बुझ्छ होला, त्यतिखेर चाहिँ मैले भनेको गलत रहेछु त भन्छ होला नि भन्ने पर्खाइमा छु कि। त्यो एउटा उनीहरूको महसुस, एउटा रियलाइजेसन हुन्छ नि, त्यो चाहिँ उनीहरूको मुखमा उनीहरूको हृदयमा आओस् भनेर भन्छ। त्यो दिन पर्खेको क्या मैले त विकास भन्दा पनि। त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यसरी काम गरिरहेका छौँ नि त होइन। तर अझै पनि आउनु चाहन्छ भने त स्वागत छ नि उनीहरूलाई पनि होइन।
हो, welcome.
हामीले त ढुङ्गा माटो त हान्नु सिकाएको होइन, सही ठाउँमा राख्नु पो सिकाएको त हामीले। संस्कृति भनेको त त्यो पनि हो नि त एउटा संस्कृति हाम्रो। त्यसले गर्दा लडाइँ झगडा गर्ने हाम्रो संस्कृति होइन, अर्कालाई गाली सराप गर्ने होइन। तर गाली सराप जसले गर्छ बरु तिमीहरू पनि आऊ गर, तिम्रो पनि देश हो मेरो पनि देश हो, तिम्रो पनि माटो मेरो पनि माटो हो, सबैले मिलेर बनाऊ, किन त र मम गर्नु भन्छु कि म चाहिँ। अनि फेरि हर्क साम्पाङको पछि नै लागिस्, के साह्रो त्यो नेपाली नबुझेको के भन्नु खै अब। म लागेको होइन नि, हर्क साम्पाङ हो हाम्रो एउटा यहाँको एउटा नागरिक हो, एउटा साधारण नागरिक हो।
है।
अनि उहाँलाई अब जनताले ल है तपाईँ मार्फत चाहिँ हामी गरौँ भनेर एउटा अगुवा एउटा बनाएको मात्रै त हो। सबैको महत्त्व, सबैको हैसियत त बराबर हो नि त। हाम्रो नेपाली भएको हैसियत, हामी सबै नेपाली माटोमा जन्मेको, सबैको अधिकार छ, सबैको हर्क साम्पाङको मात्रै होइन। हामीले त उसलाई एउटा अगुवा बनाएर एउटा ऊ मार्फत हामीले होइन पछ्याएर यो देशलाई चाहिँ के गरौँ भनेर भनेको मात्रै त, देश बेच्छु त भनेको होइन नि, बिगार्छु त भनेको होइन नि हामीले होइन।
हो
भत्केको देश बनाऊ, पुरानो उसलाई अलिकति पुरानो भाँडोलाई, जुठो भाँडालाई मस्काएर सफा बनाऊ भनेको पो त। अनि त्यति गर्दाखेरि किन गाली गर्नु भन्छ के होइन।
है।
फेरि त्यसले गर्दाखेरि यो सन्देश चाहिँ बुझ्नुपर्छ नेपालीहरूले। अनि बनाउने हाम्रो योजना हो, भत्काउने होइन, बिगार्ने होइन, हामीले बनाउने हो। त्यसले गर्दाखेरि निर्माण गर्ने हो। अनि सबै हाम्रो जनताहरूलाई चाहिँ बुझिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। तर्क वितर्कले देश बन्दैन, छोडिदिनुहोस्। तर काम गऱ्यो भने केही न केही परिवर्तन डेफिनेटली हुन्छ। घरमा पनि तपाईँ काम गर्नु भने तपाईँको आमा बाउले तपाईँलाई आशीर्वादै दिन्छ, तर तपाईँले घरमा काम गर्नु भने आमा बाउले पनि तपाईँलाई, जन्माएको छोराछोरीलाई पनि आमा बाउले श्राप दिन्छ के। काम गर्ने छोराछोरीलाई नै आमा बाउले महत्त्व दिन्छ नि, काम नगर्ने छोराछोरीलाई आमा बाउले धिक्कार भन्छ, भात पनि नखा भन्छ। त्यसले गर्दाखेरि त्यो पो त कुरो त। त्यसले गर्दाखेरि घरमा पनि काम गर्नुहोस्, देशमा पनि गर्नुहोस्, अलिकति केही छोडेर त जानुहोस् न मर्नु अघि होइन। मैले पनि यो देशमा त अलिकति पनि केही गरेको छु, मरेर जाँदा पनि शान्ति होस् न होइन। बिजोक हुँदै चाहिँ अब आत्मालाई एकदमै पिरमा पिरमा केही गर्नु सकेन, पश्चातापमा चाहिँ मर्नु नपरोस् क्या, गर्व गरेर मर्नु परोस् भन्छु म चाहिँ। यति हो मैले जानेको नानी, अरू त आउँदैन मलाई।
हस्, धन्यवाद दाजुलाई।
ल नानी, ल ल ल है।
अहिले भर्खरै मैले आयुब दाइसँग कुराकानी गरेँ र उहाँ चाहिँ विशेष गरी काठमाडौँ जानुभएको थियो र त्यहाँको पछिल्लो होइन यो चुनावी माहौलबारे छोटो मिठो जानकारी दिनुभयो। सँगै श्रमबारे पनि उहाँले आफ्नो भनाइहरू राखिसक्नु भएको छ र म आइसकेको छु एरिनातर्फ र यहाँ यो झरनाको पनि यो हिजो कस्तो बन्नेछ भनेर देखाइसक्नु भएको छ भने यहाँ ढुङ्गा पोल्ने काम यहाँ। नमस्कार मामा, ढुङ्गा पोल्ने कामै भयो कि के मामा? यो त पहिलो पटक देखेँ त मामा, के गर्नुभएको?
ढुङ्गालाई पोलेर फुटाएको नि नफुटेको।
ए ल यता निकै ठुलो टिम ढुङ्गा पोलेर यहाँ फुटाउने काम।
माथि एउटा सकियो रे।
ए यसो चाहिँ फुट्यो है।
त्यता जाउँ। अहिले एउटा
ल अहिले चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो ढुङ्गा फुटाउन नसकेपछि भनौँ होइन, यति गाह्रो यति गाह्रो, र अन्तिम उपाय चाहिँ ढुङ्गा पोल्ने काम भयो। ल अहिले ढुङ्गा पोलेपछि चाहिँ यो माथिल्लोपट्टि पनि पोलेर नै फुटाउनु भएको।
पोलेरै फुटाएको नि।
ल यता उदय काकासँगै यहाँ राजेश दाजु,
अर्को हप्ता अब कम्प्लिट गरौँ, आजलाई भयो, तपाईँहरू धेरै थाक्नुभयो।
हो लगातारको यो मेहनत होइन, र आज चाहिँ पोलेर नै हो कन्टिन्यू, आज चाहिँ पोल्ने डिसिजनसँग पुग्यो होइन त मामा?
लगातार कन्टिन्यू उहाँहरूकै आइडिया सबै।
है इन्जिनियर भन्दा श्रमदाता खतरा।
कामले काम सिकाउँछ, एक एकवटा अनुभव। त्यो पर्दैन हजुर, त्यो त भयो भयो, त्यो पर्दैन हजुर।
ए
त्यहाँको चाहिँ
ल अहिले यो देख्न सक्नुहुन्छ यता निकै ठुलो ठुलो मुड्काहरू यो दौराको छ र यो चाहिँ कामले काम सिकाउँछ भने चाहिँ श्रमदाताहरूकै यो होइन सरसल्लाह अनुसार चाहिँ यो ढुङ्गालाई पोलेर फुटाउनु भएको छ।
त्यहाँ चाहिँ हामी मिलाइदिन्छौँ, उत्तरपट्टिको मात्रै हो।
अर्कोचोटि चाहिँ एक ट्र्याक्टर दाउरा ल्याउनु पर्ने रहेछ, एक फटफटे।
अर्को पालि चाहिँ यो सकिन्छ पोलेर।
ढुङ्गा पोलेर यसरी फुटाउनु भएको छ।
आउने मान्छेलाई अप्ठ्यारो हुन्छ यो ढुङ्गा।
ओहो
आगो पुगेन क्या।
ओहो। र आजलाई चाहिँ सक्नु भएको छ र आजलाई यति नै काम भयो होइन। आइतबार चाहिँ अझ धेरै दाउरा ल्याएर यसलाई यो ढुङ्गालाई पकाएर फुटाउने कार्यक्रम रहेको छ र अवश्य पनि भ्याएसम्म होइन हामी आएर यहाँ अपडेट गराइ नै हाल्छौँ। होइन गरेर उ गर्थ्यो नि त।
हजुर। पहिला त यो के अरे अहिले त विभिन्न खालको त्यो यो रक क्र्याकरहरू क्या, त्यो केमिकलहरू पनि पाउँछ, तर यहाँ हाम्रो पूर्वमा चाहिँ नपाउँदो रहेछ, काठमाडौँतिर मात्रै पाउने।
हजुर, त्यो पनि खोजी भयो मामा?
खोजी चाहिँ गऱ्यौँ हामीहरूले, अन्त्यमा गएर उता चाइनातिर कता पो पुऱ्याइदियौँ।
ए हजुर, ए त्यतातिर पाइन्छ
उता पाइने। अनि त्यहाँ एक ठाउँ चाहिँ हामीहरूले के अरे झिकाइ चाहिँ रहेछौँ। पछि पनि अब यो काम त अरू ठुल्ठुलो काम गर्दा चाहिन्छ नि त, अरूभन्दा पनि यो टोइलेटको सेप्टिक ट्याङ्कीमा त्यहाँ चाहिन्छ।
अझ धेरै त्यहाँ।
त्यसले गर्दा त्यसको पनि हामी खोजी चाहिँ गरिरहेको छौँ। खोजी अस्तिदेखि गरे हो।
हो
त्यो चाहिँ पाइयो भने दुलो पारिराख्यो होइन, ड्रिल ल्याएर दुलो पारेर अनि त्यो भरिदिइराख्यो भने त्यो भोलि चाहिँ चर्किराखेको हुन्छ आफै।
हजुर। ए त्यसरी उसले फुटाउनमा मद्दत गर्छ।
फुटाउनु त्यो चाहिँ एकदम हिट हुन्छ कि, अनि हिट भएपछि ढुङ्गा क्र्याक हुन्छ, क्र्याक भइसकेपछि त निकाल्नु सजिलो हुन्छ।
ए र आज ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो पहिलो पटक नै होला यसरी होइन आगो बालेर ढुङ्गा पकाएर।
पहिलोपटक यो धेरै हप्ता भयो नि त हामीले फुटाउनु खोजेको, केही उपाय नलाएपछि यो चाहिँ अन्तिम विकल्प।
हो हो हो। यो चाहिँ कसले आइडिया दिनुभयो?
यो उहाँहरूकै आइडिया हो, श्रमदाताहरूकै आइडिया हो।
श्रमदाताहरूकै? हजुर, यसमा तपाईँ पनि एग्री?
त्यसले गर्दा यसमा त यही भयो काम।
र यसमा चाहिँ कसरी आगो लाउनु पर्दो रहेछ मामा? यो अब निकै
आगो त होइन, दाउरा ल्यायो अनि त्यहाँ आगो बालिदियो नि। ढुङ्गामा आगो लाग्ने होइन, दाउरा ल्यायो, दाउरा ल्याएर त्यहाँ आगो बालिदिने, अनि त्यो रापले चाहिँ यो तातिएपछि फुट्छ।
ए त्यसपछि फुटाउन पनि सजिलो, फुट्न पनि फुट्छ।
फुट्छ।
माथिल्लोपट्टिको त भयो, तल्लो साइडको
त्यो चाहिँ अब अर्को पालि अलिकति त्यसलाई सानो पारेर पल्टाउँदै लगेर कहीँ कतै टुङ्गो लगाउने। अहिले त्यो चाहिँ मेन त्यो नाला छेकेको थियो त्यसले, अब नाला बनाउनु चाहिँ मिल्छ।
अहिले खोल्यो।
अब अर्को हप्तातिर यसलाई अब अलिक सानो बनाएर पल्टाएर काम लगाउने हुन्छ कि पुरपार गर्ने काम हुन्छ, त्यो भइहाल्छ।
हजुर। ल, एरिनासँगै यो ड्रेनको काममा चाहिँ यो ढुङ्गाले होइन एकदमै यो
यो दुइटाले साह्रै धेरै खर्च गरायो यहाँ त।
हो, खर्च पनि समय पनि है।
समय खर्च, अब लेबर चार्ज। यहीँ अस्ति नै त अलिकति साइज घटाउनै नै झन्डै एक हप्ता लाग्यो एकजनालाई, मेसिन दुई तिनवटा बिग्रियो।
ओहो, भनेपछि अहिले श्रमदाताहरूले कति लागत बराबरको काम गरिसक्नुभयो यो ढुङ्गामै मात्रै है?
उहाँहरूले हो, थुप्रो थुप्रो लागतको काम भइरहेछ। अब हाम्रोमा यो साधन नभएर के त्यसलाई फुटाउने साधन प्रपर अब सामानहरू पनि छैन बजारमा, नत्र भए यत्रो टाइम लाग्ने पनि होइन यो।
हजुर। हो हो
अब हामीलाई पनि थाहा त थियो अब एक्सप्लोसिभ प्रयोग गरेर फुटाउन सकिन्छ, तर अब हामीले एक्सप्लोसिभ चलाउन एलाउ छैन।
हो हो। त्यो चाहिँ यो निर्माण, बाटो निर्माण होइन?
त्यो चाहिँ त्यो पक्का एक्सप्लोसिभ जुन चाहिँ ब्लास्ट हुन्छ नि, त्यो चाहिँ अब बाहिर विदेशमा चाहिँ के छ भने एमुनेसन टेक्निसियन अफसर चाहिन्छ, त्यो अथोराइज, उसको अथोराइजमा मात्रै उसले रेकमेन्ड गरेर मात्रै चलाउनु पाइन्छ, अरू सब कोहीले पाइँदैन पब्लिकले।
हो हो हो। हजुर। पाइएन।
यहाँ पनि नेपालको पनि आर्मीहरूको अथोराइज त्यहाँ मार्फत मात्रै आर्मीले मात्रै यो चलाउनु अथोरिटी छ र आर्मीले अरू सिभिल पब्लिकमा चाहिँ सिफारिस गरेपछि उनीहरूले आवश्यक क्वान्टिटी उनीहरूकै अन्डरमा चाहिँ मगाउँछ, खुसीले किनेर ल्याएर चलाउनु पाइँदैन।
ओ, उनीहरूले पाइएन, त्यसले गर्दा पनि होइन आज।
यो विस्फोटक पदार्थ भनेको अब जो कोहीले चलाउनु पाइँदैन।
हो हो, जो कोही अब यो अहिले त यो पुरा भएन, अब आउने आइतबार होइन, एक साता।
आउने आइतबार चाहिँ अब एक हप्ता पछाडि चाहिँ यो कम्प्लिट हुन्छ। अहिलेसम्म यी हामीले मिल्नेसम्म चाहिँ त्यो गरिरहेको छौँ, यतिले अड्किरहेको छ यो।
हो है, यही ढुङ्गाले अड्क्यो स्टेजको लागि।
त्यसैले यो अब यो स्टेज कङ्क्रिटिङ गर्ने यही ढुङ्गाले अड्काएको, अनि उतातिर त्यो नाला लानु त्यसले अड्काएको, बाटो र नाला त्यस्तो के अब गर्छु भन्दा पनि
हजुर। हो हो।
गर्नु नसकेको यसले। आज चाहिँ उहाँहरूले धेरै मात्रै माथिको नाला त अब हुन्छ,
यो तल्लो स्टेजको लागि चाहिँ
यो चाहिँ अब फेरि एक हप्ता कुर्नै पर्ने।
ल। अनि यहाँ दिपेन्द्र मामासँगको कुराकानीसँगै यहाँ श्रमदाताको काम र श्रमदाताहरूको निकै लामो प्रयासपछि यो आज चाहिँ ढुङ्गा पकाएर नै यो फुटाउनु भएको छ र पनि यो कम्प्लिट त भएको छैन, तर पनि अर्को साता चाहिँ कम्प्लिट गर्ने भन्ने छ। र यहाँ माथिपट्टि देखाउँ, ड्रेनमा चाहिँ कम्प्लिट भइसकेको छ भने त्यहाँ काम हुँदै गर्छ भने यो साइडमा चाहिँ काम रोक्नुपर्ने हुन्छ होइन त मामा? यहाँ चाहिँ अब यो ढुङ्गालाई लेभलमा नआएसम्म चाहिँ
यो साइजमा नआइन्जेल चाहिँ फुटाउनै पर्छ, साइजमा आएपछि चाहिँ
भनेपछि अब एक साता श्रमदाताहरूको पर्खाइमा रहन्छ यो ढुङ्गा।
उहाँहरूकै पर्खाइमा हो।
यस्तो छ, उहाँहरूले जोड जोडका साथ लागिराख्नु भएको छ, तर पनि सक्नै नसकेपछि यो अन्तिम उपाय चाहिँ ढुङ्गालाई पोल्नु पर्ने रहेछ भन्ने पनि सिकियो। र यस्तो छ है ज्येष्ठ नागरिक पार्क निर्माणको काम हामी दैनिकै आइरहेका छौँ र पानीको स्रोतहरू बढेको छ, सँगै यो एरिनाको स्टेज र माथिल्लोपट्टि ड्रेनको काम यतापट्टि पनि तयार हुनेछ। पुल चौतारा र अहिलेको दृश्य देखाउँ। र आज चाहिँ श्रमदाताहरूको काम छुट्टी भइसकेको छ र यसलाई चाहिँ सकेसम्म चाँडो गरिदिए भन्ने नै छ यहाँ दिपेन्द्र मामाको र यहाँ छलफल हुँदैछ। र हामी छुट्टीमा भए पनि एक दिन आएर गरिदेऊ भन्ने कुरा पनि भइरहेको छ। र भोलि पर्सि कहिले गर्नुहुन्छ अवश्य पनि म अपडेट गरेर नै हाल्छु एरिनाको यो एरियासँगै यतापट्टि देखाउँ तपाईँहरूलाई माछा पोखरी सँगै यहाँको काम अन्य कामहरू कन्टिन्यू नै भइरहेको छ र भोलि नै आएर यहाँ त्यसलाई पुरा गरिदिने निर्णय गरिसक्नु भएको छ।
होइन, दाउराको लागि त्यहाँ हामी
भोलि ढुङ्गा पोलेर त्यसलाई चाहिँ कम्प्लिट गर्ने निर्णय भइसकेको छ।
त्यही त मुर्कीले हाने जस्तो भइरहेछ।
आजलाई चाहिँ छुट्टी उहाँहरूको सँगै म पनि फर्किँदैछु। आजलाई यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यस्तो राम्रो बनेको छ ज्येष्ठ नागरिक पार्क र एकपल्ट यहाँ आइहाल्नुभयो भने चाहिँ तपाईँहरू पनि पस्न नबिर्सिनु होला भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने चाहिँ बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्नेछ। हस्त नमस्कार।